हाम्रो काम पनि छैन, हाम्रो केही पनि छैन, हामी गरिब दुखी मान्छे हो। सरकारले गर्नुपर्ने हो नि, अलिकति मन्त्रीहरूले अघि खुवाउनु पर्ने हो नि। किन यत्रो मान्छेहरू सडकमा छ, सडकमा कति मान्छेहरू बसिरहेको छ, यो मान्छेहरूलाई नखानिदिने भनेको। प्रधानमन्त्रीले गर्नुपर्ने होइन, राष्ट्रपतिले गर्नुपर्ने होइन।
जनताको खबरदार, जनताको देशमा गीत खेल्ने र जनतालाई उत्पीडन गर्ने मान्छेहरू इतिहासमा डाइनोसर भएर समाप्त।
एउटा कुरो है सर, है उसको मान्छेले खाँदैन, संस्थाको मान्छेले खाँदैन, प्रधानमन्त्रीले खाँदैन, यिनीहरूको काम कर्तव्य हो नि त हामीलाई खानिदिने भनेको। हाम्रो काम पनि छैन, हाम्रो केही पनि छैन, हामी गरिब दुखी मान्छे हो, हो कि हामी दुखी मान्छे हो सर।
सरकारले तपाईँहरूलाई केही पनि हेरेन भन्ने तपाईँको गुनासो हो?
त्यही गुनासो होइन त सर। अहिले यो सरले अहिले यो सर भनेको यहाँको हिरो, उसले खाना पहिले एक वर्ष खान्थ्यो, अहिले फेरि खाँदैन ल्या। यो कर्तव्य सरकारले गर्नुपर्ने होइन, प्रधानमन्त्रीले गर्नुपर्ने होइन, राष्ट्रपतिले गर्नुपर्ने होइन, यो हामीले चाहिँ गर्नुपर्ने हो।
सरकारले त रक्सी बेच्ने आदेश मात्रै दिन्छ
हामीलाई चाहिँ अलिकति यसो उ गर्नुपर्ने हो, हामीलाई खुवाउनु नपर्ने।
सरकारले।
अहिले
उहाँहरूले कति दुःख गरेर ल्याउनु भएको यहाँ। म त पहिले स्वास्थ्य बसेको मान्छे हो सर, मलाई त स्वास्थ्यमा लैजाओस् भनेको होइन, स्वास्थ्यको मान्छे आउनु भएको होइन, त्यही भएर मात्रै म गुनासो गरेर बसेको छु। एक वर्ष बसेर आएको संस्थामा, मानव सेवा आश्रममा एक वर्ष बसेर आएको सर।
अहिले चाहिँ तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
अहिले त म सडकमा कहाँ बस्नु सर, अब बस्ने ठाउँै छैन, बस्ने ठाउँै छैन,
सडकमै बस्ने, सडकमै खाने, सडकमै सुत्ने। ए।
बस्ने ठाउँै छैन। पहिले एक वर्ष बसेँ मानव सेवा आश्रम, 6 महिना उता बसेँ म, के अरे बागलुङ बसेँ 6 महिना। अनिखेर त्यतैबाट आएँ। अनिखेर अहिले रुन मन लाग्छ सर, के गर्ने अब। 10 वर्ष पुलिसमा जागिर खाएँ, 10 वर्ष पुलिसमा जागिर खाएपछि जागिर छोडिहाल्यो। अब के गर्ने, यो सरहरू सबले चिन्छ, अब सबले चिनेन के गर्ने, आफ्नो कर्म यस्तै रहेछ, अब यस्तै भयो नि भने पनि सरकारले गर्नुपर्ने हो नि, अलिकति मन्त्रीहरूले अघि खुवाउनु पर्ने हो नि। किन यत्रो मान्छेहरू सडकमा छ, सडकमा कति मान्छेहरू बसिरहेको छ, यो मान्छेहरूलाई नखानिदिने भनेको। हामी एकजनाले खाएर हुन्न नि, दुनियाँ मान्छे सडकमा छन्, यी मान्छेहरूलाई काम छैन, सडकमा केही छैन अहिले, कि काम दिनु पर्यो नि त यो मान्छेहरूलाई नि। यो मान्छेहरूलाई काम कसले दिएको छ? कसैले पनि दिएको छैन। दुनियाँको बच्चा छन्, साना छोरछोरी छन्, दुनियाँ छन्, ऊ सुतेर हेर्नु त केही खान पाएको छैन भरे बिचरा। यस्तो मान्छेहरूलाई खानिदिनु पर्यो नि त। अनि प्रधानमन्त्रीको काम के, राष्ट्रपतिको काम के, यो दुनियाँको काम के त? खानिदिनु पर्यो नि त यस्तो मान्छेहरूलाई त। दुनियाँ अहिले संस्थाको मान्छेले मात्रै खानिदिएको छ। यिनीहरूले सरकारले हेरे खाइ छ, सरकारले हेर्नुपर्ने काम हो कि सर यो चाहिँ। यो त तपाईँहरूले चाहिँ उ गरिदिनुहोस्, सरकारले हेर्नुपर्ने हो, सरकारले हेरे छैन। औ अहिले भात ल्याएको छ, दुनियाँ कुदेर गयो खाने, भात खानु पर्यो बिचरा। कति भोक लागेको होला तिनीहरूलाई, कहाँ भात खानु नपाएको होला, कुदे खान् तिनीहरू। उनीहरूलाई कति भोक लागेको होला क्या, उनीहरूलाई कति ऊ दुखेको होला। ए मेरो परिवारले मेरो जागिरको पैसा 9 लाख रुपियाँ थियो, 9 लाख रुपियाँ लिएर गएर अहिले थामकोटमा होटेल थापेर बसेको।
छोरी अहिले के अरे 16 वर्ष भयो, छोरो अहिले कति, छोरो अहिले 12 वर्ष भयो, छोरी के अरे 16 वर्षको भयो, उहीँ बसेछन्। तर यो चाहिँ गर्नु पर्यो भनेको के मैले हेर्नु जति छन् हनुमान ढोका छन्, कालीमाटीमा पनि छन्, होइन धेरै ठाउँमा छन्, उनीहरूलाई चाहिँ खाने चाहिँ व्यवस्था यसो गर्नु पर्यो नि त सरकारले।
चाहिँ भोकले मार्ने अनि गरिब चाहिँ मरेको मरै। हो चाहिँ जनताका लागि जनता एकजुट उठ्नेवाला छ। मजदुरको जनता एकजुट हेर्नुहोस्, सभाको तिमीलाई सभामा कहाँ हजुर, त्यो त हामीले दिने पऱ्यो नि त, खोइ दिने पऱ्यो खोइ त। हाम्रो घर जग्गा सबै सरकारले के हाम्रो टाका यो हामी आफै कमाउँछौँ भने कसरी दिनुपर्छ? राजाले दिने चाहेको छैन, जनताले दिने चाहेको छैन, कसैले दिने दिएको छैन। आफ्नो खुट्टामा आफै टेकेर हिँडेको छ, कसैले हामीलाई दिएको छैन। हो तपाईँ क्यामेरा लिनुहुन्छ त, अनि क्यामेरा एकछिनमा दिनुहोस् पऱ्यो होइन।
होइन, मुलुकमा अहिले वास्तवमा भन्ने हो भने आर्थिक रूपमा पनि सङ्कटकालको अवस्था आइसकेको छ। सरकार आफ्नो जनतालाई खुवाउनुपर्छ, पिलाउनुपर्छ, निःशुल्क उपचार गर्नुपर्छ भन्ने विषयमा गरिबहरूको पीडामाथि पीडाको जरिए भन्न चाहन्छु कि खबरदार, जनताको सेवा गिर खेल्ने र जनतालाई शोषण उत्पीडन गर्ने मान्छेहरू इतिहासमा डाइनोसर भएर समाप्त हुनेछन्। र हामी यसलाई परिपक्व बनाएर हामी यो सिस्टमलाई, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम र यो हामी अथोरिटेरियन रेजिमको कुनै दुस्वप्न देख्नेवाला छैनौँ। यो सिस्टमलाई हामी एउटा लिगमा लिएर हिँड्नेछौँ र एकछिनपछि अब खाना पनि यहाँ खान्छौँ।
हामी कलाकारिता सेक्टरबाट, सामाजिक सेक्टरबाट, मिडिया सेक्टरबाट हामी सबै एकजुट भएर पीडामा भएका जनतालाई, दुखी भोकालाई खुवाउनुपर्छ भन्ने चाहिँ विषय हाम्रो पनि हो। र त्यो अनुसार हामी विभिन्न ठाउँमा आइपुगेका छौँ।
महाजनजी लगायतका अरू यस्ता मानवतावादीहरूलाई र अल मिडिया कर्मी साथीहरूलाई र हामी पनि खाना
अफिसमा त पुण्य दाईको भयो, सचिनको भयो,